बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। डोल्पा अर्थात् झट्ट झझल्कोमा कर्णाली प्रदेशको एउटा विकट जिल्ला हो। समुद्री सतहबाट 1300देखि 7625 मिटर उचाइमा अवस्थित डोल्पा भौगोलिक र सांस्कृतिक रूपमा तल्लो डोल्पा र उपल्लो डोल्पा गरी दुई क्षेत्रमा विभाजित छ। सङ्घीय संरचना अनुसार डोल्पा 8 स्थानीय तहमा विभाजन गरिएको छ। उपल्लो डोल्पामा 3वटा स्थानीय तह सेफोक्सुन्डो, डोल्पो बुद्ध र छार्का ताङसोङ गाउँपालिका छन्। स्थानीय भाषामा त्यस क्षेत्रलाई तोल्पो पनि भनिन्छ। यसको अर्थ चारैतर्फबाट मानिस जम्मा हुनु हो अथवा प्राकृतिक स्रोतको भरिपूर्णता हो। विषम जलवायु र कठिन भूगोल भएकाले जाडोयाममा यहाँको तापक्रम अधिकतम 20 र न्यूनतम -30देखि 40 डिग्री सेल्सियससम्म पुग्दछ। भौगोलिक हिसाबले विकट भए पनि डोल्पाको प्राकृतिक सौन्दर्यसँग लुकामारी गर्न सालिन्दा स्वदेशी तथा विदेशी पर्यटक डोल्पा पुग्छन्। पुग्न गाह्रो, पुगेपछि फर्कन मान्दैन मन। तर त्यहीँका बासिन्दाको गुनासो सुन्ने हो भने राज्यले नागरिकता बाहेक केही दिएन उपल्लो डोल्पालाई। धरतीको स्वर्ग मानिने धोतरापका बासिन्दा भन्छन्, हामी राज्यको व्यवहारबाट खुसी छैनौँ, हाम्रो सपना राज्यको सपना बनेन अझै। पर्यटकको रोजाइको गन्तव्यमा डोल्पाको सेफोक्सुन्डो ताल र उच्च स्थानको मानव बस्ती धोतराप हुने गरेको छ। पछिल्लो समय धोतराप क्षेत्रमा जाने पर्यटकको सङ्ख्या बढिरहेको छ। धोतराप पुग्न डोल्पा सदरमुकाम दुनैबाट 3 दिन हिँड्नुपर्छ। धोतराप पुग्न सहज पटक्कै छैन, तर रोमाञ्चक अवश्य छ।
डोल्पा भन्ने बित्तिकै आम नेपाली मस्तिष्कमा विकट कर्णालीको झल्को आइहाल्छ। त्यहाँको प्राकृतिक सौन्दर्य रसास्वादन गर्नेहरू चाहिँ स्वर्गको एक टुक्रामै पुगेको अनुभूत पनि गर्छन्। डोल्पा क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठूलो जिल्ला हो। समुद्री सतहबाट 1300 देखि 7625 मिटर उचाइमा अवस्थित डोल्पा भौगोलिक र सांस्कृतिक रूपमा तल्लो डोल्पा र उपल्लो डोल्पा गरी दुई क्षेत्रमा विभाजित छ। संघीय संरचना अनुसार डोल्पा 8 स्थानीय तहमा विभाजन गरिएको छ। उपल्लो डोल्पामा 3वटा स्थानीय तह सेफोक्सुन्टो, डोल्पो बुद्ध र छार्का ताङसोङ गाउँपालिका छन्। स्थानीय भाषामा यस क्षेत्रलाई टोल्पो भनिन्छ। यसको अर्थ चारैतर्फबाट मानिस जम्मा हुनु हो अथवा प्राकृतिक स्रोतको भरिपूर्णता हो। विषम जलवायु र कठिन भूगोल भएकाले जाडो याममा यहाँको तापक्रम अधिकतम 20 र न्यूनतम -30 देखि -40 डिग्री सेल्सियससम्म पुग्दछ। भौगोलिक हिसाबले विकट भए पनि डोल्पाको प्राकृतिक सौन्दर्यसँग लुकामारी गर्न सालिन्दा स्वदेशी तथा विदेशी पर्यटकहरू डोल्पा पुग्छन्। विशेष गरी पर्यटकको रोजाइको गन्तव्यमा डोल्पाको सेफोक्सुन्डो ताल र उच्च स्थानको मानव बस्ती धोतराप हुने गरेको छ। पछिल्लो समय धोतराप क्षेत्रमा जाने पर्यटकको संख्या बढिरहेको छ। धोतराप पुग्न डोल्पा सदरमुकाम दुनैबाट 3 दिन हिँड्नुपर्छ। धोतराप पुग्न सहज पटक्कै छैन, तर रोमाञ्चक अवश्य छ। पहाडी पहाड हुँदै यात्रा, साँघुरो बाटो छिचोल्दै 3 दिन पैदल यात्राले लखतरान परेर धोतराप पुगिन्छ। पर्यटकहरू भने 5 दिनसम्म लगाउँछन्।
राम्रो बाटो नहुँदा यो बाटो भएर यात्रा गर्नेहरू जीवन नै हत्केलामा राखेर यात्रा गरेको महसुस गर्छन्। खाद्यान्न लगायतका सामान खच्चड चौरीबाटै ओसार पसारको विकल्प छैन।
दुनैदेखि धोसम्म चाहिँ एकदमै नाजुक अवस्था छ, बाटो पनि एकदमै नराम्रो छ। ठाउँ ठाउँमा ठाउँ ठाउँमा एकदमै पहिरो, बाढी पहिरोहरू जाने अनि पुलहरू भत्काउने यो खोला बढेर बर्खाको टाइममा, अनि घोडा खच्चरहरू पनि एकदमै जान मुस्किल। अब यो सकभर यो छिटो रोड बनेदेखि हाम्रो यो बुद्ध गाउँपालिकाको हरेक जनतालाई राम्रो होला, हुन्छ होइन, हुन्छ भन्ने हामी आशावादी छौँ। अब हिँड्नलाई एकदमै मुस्किल छ, अब ज्यान बाजी राखेर नै जानुपर्छ। डोरीमा अब त्यो खोला क्रसहरू गर्दाखेरि पुल नभएको ठाउँमा, पुल भत्काएर लगेको ठाउँमा त अब हामीले अब डोरी टाँगेर भए पनि जब जानुपर्ने स्थितिहरू आइरहेको छ होइन अहिलेसम्म।
जीवन हत्केलामा राखेर जब धोतराप पुगिन्छ अनि अनुभूत हुन्छ स्वर्गै पुगे जस्तो। आहा, धोतराप! पृथ्वीलाई तलै छाडेर धरतीमाथि बादलमा उडिरहेको भान हुन्छ धोतरापमा। पैदल यात्राको पीडा पनि भुलिन्छ। यो हो धरतीको स्वर्ग उपनामले परिचित डोल्पाको धोतराप उपत्यका। समथर फाँट लहलह झुलेका उवाका बालाहरू, आफ्नै रहन सहनमा रमाइरहेका र कति पनि पीडा अनुभूत नगर्ने ती कञ्चन र निर्दोष हँसिला मान्छेहरू, शताब्दी पुराना गुम्बाहरू, वनमा चरिरहेका चौरी गाई, कलकलाउँदो बस्ती नजिकैबाट छङछङ बगिरहेको खोला, जति हेर्यो त्यति हेरौँ हेरौँ लाग्ने सुन्दर हिमाली डाँडाहरूले जो कोहीको मन लोभ्याउँछ धोतरापमा।
राम्रो बाटो नहुँदा यात्रा गर्नेहरू जीवन नै हत्केलामा राखेर यात्रा गरेको महसुस गर्छन्। खाद्यान्न लगायतका सामान खच्चड चौरीबाटै ओसार पसारको विकल्प छैन। थप चर्चा अघि विश्राम। भौगोलिक विकटताका बावजुद प्रकृतिले दिएको वरदान हो धोतरापको सुन्दरता। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्तीका रूपमा परिचित धोतराप प्राकृतिक, धार्मिक, सांस्कृतिक र प्रकृतिको सुन्दर छटाले सजिए पनि प्रचार प्रसार अभावमा सोचे अनुसार पर्यटक आउन सकेका छैनन्।
भौगोलिक विकटताका बावजुद प्रकृतिले दिएको वरदान हो धोतरापको सुन्दरता। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्तीका रूपमा परिचित धोतराप प्राकृतिक, धार्मिक, सांस्कृतिक र प्रकृतिको सुन्दर छटाले सजिए पनि प्रचार प्रसार अभावमा सोचे अनुसार पर्यटक आउन सकेका छैनन्। उपल्लो डोल्पाको सुन्दरता र महत्त्वलाई संसारभर चिनाउने उद्देश्यले भदौ 24 गतेदेखि 28 गतेसम्म डोल्पा महोत्सव गरियो। महोत्सवले डोल्पा क्षेत्रको पर्यटन विकासमा कोसेढुङ्गा साबित हुने आशा गरिएको छ। महोत्सवमा पुगेका नेताले पनि जनतालाई सपना मात्र देखाएनन्, डोल्पा क्षेत्रको पर्यटन विकासमा हातेमालो गरिने विश्वास पनि दिलाएका छन्। धोतरापको सुन्दरताले महोत्सवमा पुगेकाहरूलाई मोहनी लगायो र त कार्यक्रममा सबैले धोतरापको सुन्दरताको वर्णनै गरे। कार्यक्रमका प्रमुख अतिथि उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले उपल्लो डोल्पा सुन्दरताको खानी नै रहेको बताए। धोतराप उपत्यका सुन्दरताको उत्तम गन्तव्य भए पनि भौगोलिक विकटताका कारण पूर्वाधारमा पछि परेको बताउँदै उपल्लो डोल्पाको सपना वर्तमान सरकारको पनि सपना भएको बताए।
तपाईहरू विकास निर्माणको लागि एकताबद्ध भएर लाग्नुहोस्। सङ्घीय सरकारले गर्नुपर्ने कामहरू पुरा गर्छ। मैले अघि भनेका कुरा म दोहोऱ्याउँछु। सङ्घीय सरकारले संविधानमै गर्न भनेर किटान गरिएका काम, जस्तो यहाँको मरिम तिन्जे घोर दुनैको बाटो जस्तो कुरा, यी कुराहरू सङ्घीय सरकारले आफ्नो एजेन्डा बनाएर पुरा गरी छोड्छ। तपाईहरुको वर्षौं वर्षको सपना पुरा गर्छ, म यो विश्वास दिलाउन चाहन्छु।
पूर्व मन्त्री तथा नेकपाका नेता जनार्दन शर्माले कर्णाली विकट नभई सुनको डल्लो भनेर विशेषण दिएर डोल्पावासीको मन जित्ने प्रयत्न गरे। शर्माले डोल्पाको सुन्दरताको चर्चा मात्र गरेनन्, अब धोतरापको पर्यटन विकासका लागि धो र तिन्जेमा हिमाली सहर निर्माण गर्नुका साथै सुक्खा बन्दरगाह निर्माण गर्नुपर्ने बताए।
सबैले सहरहरू तराईतिर बनाउँछन्, सहरहरू तर मधेसतिर हुन्छन्, सहरहरू अलिअलि तर भित्री मधेसतिर हुन्छन्। तर मेरो के सपना छ भने सहर तिन्जे भ्यालीमा बनाउने, सहर धोमा बनाउने, यहाँ हिमाली सहर बनाउनु छ। यो हिमाली सहर बनाउनका लागि हामीले यो बाटोलाई पनि खोल्नु छ। त्यो हिमाली सहर मात्रै होइन, यो बाटोलाई एउटा स्तर उन्नति गरेर हामीले अरू दुईटा ठुला देशहरूलाई जोड्ने, चीन र भारतलाई जोड्ने बाटोको रूपमा विकास गर्ने हाम्रो योजना छ। त्यो योजनालाई पुरा गर्दै तिन्जेमा र धोमा हामीले त्यस्तो खालको एउटा के अरे सुक्खा बन्दरगाह बनाएर यहाँ ठुलो एउटा व्यावसायिक केन्द्र यसलाई बनाउने सपना छ, त्यो बनाउनु पर्दछ।
यस्तै कार्यक्रममा सङ्घीय सरकारका संस्कृति तथा पर्यटन राज्यमन्त्री धनबहादुर बुढा डोल्पाको प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक महत्त्वको चर्चा गरे।
डोल्पा जिल्लामा से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, फोक्सुण्डो ताल, से गुम्बा, धो तारक उपत्यका, त्रिपुरा सुन्दरी मन्दिर आदि जस्ता थुप्रै आकर्षक रमणीय पर्यटकीय गन्तव्यहरू रहेका छन्। त्यसै गरी यार्चा गुम्बा, बुचीच्याउ, जटामसी, सेलाजित र खिरुङ्ला थुप्रै बहुमूल्य जडीबुटीहरू डोल्पा जिल्लामा भण्डार भएको पाइन्छ। यसको संरक्षण र प्रवर्धन गर्न जरुर छ।
कर्णाली प्रदेशका अर्थमन्त्री प्रकाश ज्वालाले डोल्पा बहुमूल्य जडीबुटीको राजधानी नै भएको चर्चा गरे। प्रकृतिले दिएको सुन्दर वरदानलाई सदुपयोग कर्णाली सरकारले गर्न वचन दिए।
डोल्पा आफैमा अत्यन्त महत्त्वपूर्ण, ऐतिहासिक रूपमा पनि महत्त्वपूर्ण ठाउँ, प्राकृतिक सौन्दर्यको हिसाबले पनि महत्त्वपूर्ण ठाउँ, बहुमूल्य जडीबुटीको त यो राजधानी नै हो। दुनियाँमा सबभन्दा चाहिँ महँगो जडीबुटी कहीँ पाइन्छ भने यार्चा गुम्बा लगायतको जडीबुटी यही डोल्पा जिल्लामा पाइन्छ। र से फोक्सुण्डो जस्तो चाहिँ विश्वमै एउटा अलौकिक खालको अनौठो खालको ताल पनि यही जिल्लामा छ।
कार्यक्रममा बोल्ने अन्य नेतादेखि कर्णाली प्रदेशका मन्त्री र सांसदले समेत उपल्लो डोल्पाको सुन्दरताको चर्चा गरे।
उपल्लो डोल्पाको सुन्दरता र महत्त्वलाई संसारभर चिनाउने उद्देश्यले भदौ 24 गतेदेखि 28 गतेसम्म डोल्पो महोत्सव गरियो। थप चर्चा अघि विश्राम। राज्यको उपस्थिति नै निकै कमजोर छ डोल्पामा। सुरक्षाकर्मीहरू पनि 7 महिना मात्रै बस्छन्। सुरक्षा व्यवस्था नभएकै कारण उपल्लो डोल्पाका बहुमूल्य पुराना मूर्ति चोरी भइरहेका छन्। कति मूर्ति चोरी भइसके, अब बाँकी मूर्तिको सुरक्षा कसरी गर्ने भन्ने यहाँको स्थानीयको चिन्ताको विषय बनेको छ।
उपल्लो डोल्पा प्राकृतिक हिसाबले जति सुन्दर छ, पूर्वाधारको हिसाबले त्यति नै पछाडि पनि परेको छ। यस क्षेत्रको विकासका लागि सरकारको ध्यान जान नसकेको स्थानीय बताउँछन्। स्थानीयका अनुसार पहिले धोतराप क्षेत्रमा नेपाली भाषा बोल्न नै समस्या थियो। अहिले पनि सीमित व्यक्तिहरूले थोरै मात्र नेपाली भाषा बोल्छन्। त्यस क्षेत्रमा बालीको रूपमा आलु र उवा मात्रै फल्छ। वर्षदिनसम्म खान नपुग्ने भएकाले यहाँका स्थानीय बहुमूल्य जडीबुटी यार्सा व्यापारबाटै जीवन चलाएको बताउँछन्। तर यार्साको पनि पहिले जस्तो बजार नभएकाले जीवनयापनमै समस्या देखिएको छ।
वर्षभरिमा चाहिँ हामीले चाहिँ यहाँ अलिकता हामीले अब गाउँकै यो पाटनकै हिसाबले गर्दाखेरि यो यार्चाले गर्दा अलिकता हामीले चाहिँ इन्कम हुन्छ, यार्चा भयो। अरू हामीले अब खासै यो भारी ओहोरदोहोरको लागि पनि खासै केही छैन, हामीले यार्चाको अलिकता इन्कम स्रोत मात्र छन्। अरू हामीले चाहिँ अब खासै त्यो त्यस्तै अवस्था छ भनेपछि हामीले अब पहिलाको जस्तो जमाना त भयो त हामीले वा मात्रै अनि पाक भन्छ कि त्यो पाक मात्रै खाएर पनि हामीले सक्थ्यो। अहिले त फेरि इन्कम भनेपछि एकदम आइस्रोत भनेपछि एकदम कम, हेर्दाखेरि भेल्यु हेर्दाखेरि त्यो धेरै खर्च त धेरै गर्नुपर्ने हो। त्यसैले चाहिँ अब यार्चाले अलिकता हामीले चाहिँ साथ दिएछ।
अभावै अभावमा सङ्घर्ष गरिरहे पनि यहाँका बासिन्दा हिमालमा जन्मनु, हुर्कनु र यही माटोमा जीवन सकिँदा गर्व नै गर्छन्। यातायात, स्वास्थ्य, विद्युत र सञ्चारबाट यहाँका जनता अहिले पनि वञ्चित छन्। तर चिनिया नाकाबाट नेपालसम्मको सडक बनेपछि सडक सञ्जालमा नजुडिए पनि धोतराप क्षेत्रमा चिनिया मोटरसाइकल हुइकिरहेका छन्। राज्यको उपस्थिति नै निकै कमजोर छ यो क्षेत्रमा। सुरक्षाकर्मीहरू पनि 7 महिना मात्रै बस्ने गर्छन्। सुरक्षा व्यवस्था नभएकै कारण उपल्लो डोल्पाका बहुमूल्य पुराना मूर्ति चोरी भइरहेका छन्। कति मूर्ति चोरी भइसके, अब बाँकी मूर्तिहरूको सुरक्षा कसरी गर्ने भन्ने यहाँका स्थानीयवासीको चिन्ताको विषय बन्ने गरेको छ। सरकारले सुरक्षा प्रदान गरे गुम्बाहरूको मूर्तिहरू जोगिने स्थानीय बताउँछन्।
एउटा त मूर्तिहरू एकदम पुरानो, यसको कला एकदम महत्त्वपूर्ण छ, एकदम पुरानो। धेरै जसो चाहिँ पहिला अब 400-500 वर्ष अगाडि नै यो नेवारीहरूले बनाएर काठमाडौँबाट ल्याएको त्यस्तो हुन्छन्। त्यसको कारणले एउटा त्यसको मूर्तिको महत्त्वपूर्णले कारणले एउटा त्यो हो, सबै संसारले त्यसको त्यो हेरिन्छ। अनि अर्को चाहिँ यहाँ सुरक्षा छैन। अब केही 10, 11, 7-8 वर्ष अगाडि त यहाँ पुलिस नै छैनन्। अब पुलिस नै छैनन् अनि सुरक्षित छैन, त्यसैले यो मूर्ति चोरी भएको। त्यो हो मेन चाहिँ सरकारबाट यसको सुरक्षा केही भएछैन। यसमा पुलिसको चौकी 7-8 वर्षपछि पहिलादेखि त्यहाँ बनाइएको छ, तर पनि त्यो चाहिँ एउटा ठाउँमा अलि सानो त्यो मात्रै छ कि गुम्बाहरू धेरै टाढा टाढा त्यस्तो छन्। अनि त्यसमाथि पनि पुलिसहरू हिउँदको बेला फर्किएर जान्छन्, त्यसैले त्यो पनि एउटा हो।
भौतिक पूर्वाधार विकासमा सरकारले पहल नै गरेको देखिँदैन। यहाँका बासिन्दा अहिलेसम्म पनि नेपाल सरकारले नागरिकता दिने बाहेक अरू कुनै क्षेत्रमा सहयोग नगरेको आरोप लगाइरहेका छन्। डोल्पो क्षेत्रका स्थानीय अर्को देशको नागरिक जस्तो व्यवहार किन भनेर सरकारलाई प्रश्न गर्छन्।
अब यो यस्तो रहेछ, यो कुरामा चाहिँ अब यो जुन यो हाम्रो राज्य पुनर्संरचना हुनुभन्दा अगाडिको कुरा गर्दाखेरि हामीले जुन अप्पर डोल्पावासीले हामीले यो उत्तरी सीमा जुन छ हैन, नेपालको सार्वभौम सत्ता भनेको यो सीमामा आधारित छ हैन। यो उत्तरी सीमा चाहिँ हामीले रक्षा गर्दै आए तापनि नेपाल सरकारको पनि के सरकारले त एउटा पनि के अरे वास्तै गरेको छैन। एउटा नागरिकताको के अरे खालि एउटा नागरिकता दिने हैन, जुन चाहिँ हामीले आफैले लिनुपर्छ हैन। यो आफ्नो एउटा के अरे आवाजहाजको सहजको लागि पनि हामीले दुनियाँ आएर 3-4 दिन आएर नागरिकता लिन बाहेक चाहिँ अरू केही सुविधा छैन सरकारको। एउटा शिक्षा स्वास्थ्य मैले कुरा गरेँ जस्तै हैन, केही एउटा सेवा त्यही सेवाबाट वञ्चित छौँ हामी। त्यसै गरी यो सरकारको अनुभूति हामीले चाहिँ लिएका छौँ। यहाँको एकदमै त्यो छ, हामी एउटा छुट्टै के अरे देशको हैन, अर्कै देशको नागरिकताको रूपमा चाहिँ हामीले चाहिँ यहाँ वासीहरूको चाहिँ स्थानीयवासीहरूको चाहिँ एउटा अनुभूति छ त्यसको एउटा।
मुलुक सङ्घीयतामा गएर गाउँ गाउँमा सिंहदरबार भनिए पनि यहाँका बासिन्दालाई सिंहदरबारको सेवा सुविधाले आकर्षण गर्न सकेको छैन। सरकारले उपल्लो डोल्पाका बासिन्दालाई राज्य भएको महसुस नै गराउन सकेको छैन। स्वर्गको एक टुक्रा विश्वको सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्ती धोतराप उपत्यका प्राकृतिक सौन्दर्यताले भरिपूर्ण, जति वर्णन गरे पनि उति नै कम हुन्छ। तर मुलुक सङ्घीयतामा गइसक्दा समेत यहाँका स्थानीयवासी भने यो नेपाल सरकारले आफूहरूलाई अर्को देशको नागरिकको व्यवहार गरिरहेको बताइरहेका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ रूपक कुलाल, धोतराप, डोल्पा।
डोल्पा महोत्सव गरियो यसपटक। महोत्सवको आकर्षण एकातिर थियो, तर महोत्सवको पेट बोली हो धरतीको स्वर्ग डोल्माको गाउँ डोल्पाको प्रचार प्रसार। राज्यले डोल्पाको विकासका लागि ल्याउनु पर्ने योजनाहरू, डोल्पाको जडीबुटी प्रशोधन र औषधिमा आत्मनिर्भर, डोल्पाको स्याउलाई बजार, बजारका लागि सडक, सडक सञ्जाल निर्माणको बाँकी काम तत्काल गर्न राज्यको ध्यानाकर्षण, भेरी करिडोरको काम चाँडै सकेर राज्यको मूल प्रवाहमा डोल्पालाई जोड्न सके पक्कै डोल्पाको सपना रङ्गीन हुनेछ। स्थानीय उत्पादनमा आत्मनिर्भर अनि पर्यटकीय सम्भावनाका कारण डोल्पामै अवसर र रोजगारी। समृद्ध डोल्पा, डोल्पा सपना साकार पार्न राज्यले मिठा आश्वासन होइन, योजना साकार पारिदिनुपर्छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ।
यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.